सरकारी क्याम्पसहरूमा एउटा क्याम्पसको सानो करार खोल्दै गर्दाखेरि नै त्यहाँ विद्यार्थी सङ्गठनहरू मुछिने, साङ्गठनिक हिसाबले त्यहाँको क्याम्पस प्रमुखहरू भागभन्डा हुने, मेरिटोक्रेसीबाट ल्याउने, खुल्ला प्रतिस्पर्धाबाट त्यो ल्यायो भनेपछि त्यो समस्या नै आउँदैन थियो नि। अब त्यो साङ्गठनिक दलीय भागभन्डा भएर क्याम्पस प्रमुखहरू नियुक्ति गर्ने र क्याम्पसबाटै करारहरू खोल्दाखेरि पनि त्यहाँ विद्यार्थी सङ्गठनको प्रत्यक्ष हाबी हुने र टेन्डरहरू लिने विषयमा नै विद्यार्थी सङ्गठनका कतिपय सभापतिहरू, अध्यक्षहरू त्यही प्रत्यक्ष हाबी हुने, क्याम्पस
हाबी मात्र होइन, भाग पनि खोज्छन्,
भागै खोज्ने भनौँ न। एउटा भवनको टेन्डर पऱ्यो भने त्यहीमा आर्थिक मामलामा मुछिने बेरोजु आएका धेरै।
2 वर्ष क्याम्पस सभापति हुन पाए आर्थिक रूपमा कति कमाउँछन्?
खै मलाई चाहिँ त्यस्तो लाग्दैन। म कमाउने तरिकाले पनि आएको 73 सालदेखि यो 82 सालमा म आइसकेँ। अहिलेसम्म मैले धेरै क्याम्पसमा देखेँ, क्याम्पसका अध्यक्षहरू, सभापतिहरू अनि आर्थिक मामलामा मुछिएको देखिनँ। अहिलेसम्म मेरो नाम कतै आएन नि त।